ओम शान्ति। आज हामी परमपिता परमात्मा शिवको दिव्य अवतरण कसरी हुन्छ भन्ने कुराको बारेमा जान्न गइरहेका छौँ। परमात्मा अर्थात् शिवको अर्थ हो कल्याणकारी। परमात्माको यो नाउँ यसरी परेको हो कि उहाँ धर्मग्लानीको समयमा जब सबै मानव आत्माहरू माया अर्थात् पाँच विकारहरूको कारण दुखी, अशान्त, पतित एवं भ्रष्टाचारी बन्दछन्, तब उनीहरूलाई पुनः पावन तथा सम्पूर्ण सुखी बनाउने कल्याणकारी कर्तव्य गर्नुहुन्छ। शिव ब्रह्मलोकमा निवास गर्नुहुन्छ। उहाँ कर्मभ्रष्ट र धर्मभ्रष्ट संसारको उद्धार गर्नको लागि ब्रह्मलोकदेखि तल उत्रेर एउटा मानिसको शरीरको आधार लिनुहुन्छ। परमात्मा शिवको यस अवतरण अथवा दिव्य एवं अलौकिक जन्मको पुनीत स्मृतिमा नै शिवरात्रि अर्थात् शिव जयन्तीको उत्सव मनाइने गरिन्छ। परमात्मा शिव जुन साधारण एवं बुढो मानिसको शरीरमा अवतरित हुनुहुन्छ, उनलाई उहाँले परिवर्तनपछि प्रजापिता ब्रह्मा नाउँ दिनुहुन्छ। त्यसको यादगारमा नै शिवको प्रतिमा अगाडि उहाँको सवार अर्थात् वाहन नन्दीगण देखाइएको हुन्छ, किनकि परमात्मा पिता सबै आत्माहरूका मातापिता हुनुहुन्छ। त्यसकारण उहाँले कुनै आमाको गर्भबाट जन्म लिनुहुन्न, बरु ब्रह्माको शरीरमा सन्निवेश अर्थात् प्रवेश नै उहाँको दिव्य जन्म वा अवतरण हो। गायन पनि छ, अजन्मा परमात्मा शिवको दिव्य जन्मको रीति अनौठो न्यारो। परमात्मा शिव कुनै पुरुषको बीजबाट अथवा आमाको गर्भबाट जन्म लिनुहुन्न, किनकि उहाँ स्वयं नै सबैको मातापिता हुनुहुन्छ। मानव सृष्टिको चैतन्य बीज रूप हुनुहुन्छ तथा जन्म मरण र कर्मबन्धनबाट मुक्त हुनुहुन्छ। अतः उहाँ एक साधारण मानिसको बुढो अवस्था भएको शरीरमा प्रवेश गर्नुहुन्छ। यसलाई नै परमात्मा शिवको दिव्य जन्म अथवा अवतरण पनि भन्न सकिन्छ, किनकि जुन शरीरमा उहाँले प्रवेश गर्नुहुन्छ त्यो एउटा जन्म मरण तथा कर्म बन्धनको चक्करमा आउने मानिसको नै शरीर हुन्छ, परमात्माको आफ्नो शरीर हुँदैन। जब सम्पूर्ण सृष्टि माया अर्थात् काम, क्रोध, लोभ, मोह, अहंकार आदि पाँच विकारहरूको पन्जामा फस्दछ, तब परमात्मा शिव जो कि आवागमनको चक्करबाट मुक्त हुनुहुन्छ, मानव आत्माहरूलाई पवित्रता, सुख र शान्तिको वरदान दिएर मायाको पन्जाबाट छुटाउनुहुन्छ। उहाँले नै सहज ज्ञान र राजयोगको शिक्षा दिनुहुन्छ तथा सबै आत्माहरूलाई परमधाममा लैजानुहुन्छ र मुक्ति एवं जीवन मुक्तिको वरदान दिनुहुन्छ। शिवरात्रिको चाड फागुन महिनामा पर्दछ। त्यस समयमा कृष्ण पक्षको चतुर्दशी हुन्छ र पूर्ण अन्धकार हुन्छ। त्यस पश्चात शुक्ल पक्षको सुरुवात हुन्छ र केही दिनपछि नयाँ संवत प्रारम्भ हुन्छ। अतः रात्रि जस्तै फागुन महिनाको चतुर्दशी पनि आत्माहरूको अज्ञान, अन्धकार, विकार अथवा आसुरी लक्षणहरूको पराकाष्ठाको अन्तिम चरणको बोधक हो। यसपछि आत्माहरूको शुक्ल पक्ष अथवा नयाँ कल्प प्रारम्भ हुन्छ, अर्थात् अज्ञान र दुःखको समयको अन्त्य हुन्छ तथा पवित्रता तथा सुखको समय सुरु हुन्छ। परमात्मा शिव अवतरित भएर आफ्नो ज्ञान, योग तथा पवित्रताद्वारा आत्माहरूमा आध्यात्मिक जागृति उत्पन्न गर्नुहुन्छ। यसै महत्त्वको फलस्वरूप भक्तजन शिवरात्रिमा जागरण गर्दछन्। यस दिन मानिसहरू उपवास, व्रत आदि पनि बस्दछन्। उपवास अर्थात् उप अर्थात् निकट, वास अर्थात् रहनुको वास्तविक अर्थ नै हो परमात्माको सम्मुख हुनु। अब परमात्मासँग योगयुक्त हुनको लागि पवित्रताको व्रत लिनु जरुरी छ। अच्छा, ओम शान्ति।